बिरामी व्यक्तिबाटै जानु पर्ला जस्तो लाग्यो। यो अलिकति कोइन्सिडेन्स पनि लाग्यो कि मलाई चाहिँ। चलचित्रमा पनि अलिकति खुट्टाको समस्या देखिएको थियो होइन, आफै रियल लाइफमा पनि अलिकति प्रब्लम आइरहेको छ। यो कोइन्सिडेन्स, खुट्टामा के प्रब्लम भयो सुरुमा त तपाईँलाई हुन्छ नि, कहिलेकाहीँ शुभचिन्तकहरूलाई पनि अलिकति चासो हुनसक्छ यो विषयलाई, अलिकति त्यो सुन्नु न, के भएको तपाईँको खुट्टामा?
खुट्टामा तलपट्टि मासु सानो यो पलाएको जस्तो छ होइन। यो चाहिँ कति मिनट भन्नु, यो 5 मिनट 10 मिनटको अपरेसन हो जम्मा होइन। यो सट्टा निकालेर फ्याँक्ने, तर त्यसलाई स्टिच गरेर चाहिँ रेस्टमा चाहिँ नि अलिकति खुट्टा त्यो स्टिच नफाटोस् भनेर अलिकति समय रेस्ट चाहिँ तपाईँ लिनु होला भन्ने कुरा भएको हो। त्यति हो खास।
ओके, डक्टरले सायद पक्कै पनि प्रिस्क्रिप्सनमा अलिकति सिटामोल पनि हालिदिनु हुनसक्छ है।
पक्कै पनि हाल्नुहुन्छ।
ओके, बेनिसा चाहिँ के छ अब यो सिटामोल भनिसकेपछि नामले नै सबभन्दा सुरुमा त धेरैजनालाई तान्नलाई सफल भएको हो होइन। एक हिसाबले अब चलचित्र हेरिरहँदाखेरि काहीँ न काहीँ अलिकति दुर्गम क्षेत्रको हेल्थ इस्युजहरूलाई लिएर पनि कुरा उठान भयो कि भन्ने खालको त्यो परिप्रेक्ष्य पनि हुनसक्छ। अहिले पनि अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हुन्छ नि कमीको कारणले गर्दा धेरैजनाको हुन्छ नि त्यहाँ ज्यान गुमाइएको अवस्थाहरू पनि सुन्नुभएको छ। कलाकार भएको हिसाबले चाहिँ यस विषयमा चाहिँ चलचित्र मात्र गर्नुभन्दा पनि यो विषयलाई लिएर चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ कसरी राख्न चाहनुहुन्छ तपाईँ?
पक्कै पनि जस्तो सिनेमा भनेको चाहिँ एकदमै शक्तिशाली माध्यम हो कि त्यसले चाहिँ मान्छेको सोच, भावना र दृष्टिकोण परिवर्तन गर्न सक्छ र सिनेमाको माध्यमबाट हामी कति स्ट्रङ मिडियम हो भनेर त्यहीँबाट भन्न सक्छौँ। र सिनेमा भनेको समाजको ऐना पनि हो र हामी कलाकार भएको आधारमा कस्तो हुन्छ भने हामीले हाम्रो तर्फबाट हामीले पाएका पात्रहरूलाई चाहिँ कसरी न्यायपूर्ण रूपमा प्रस्तुत गर्न सक्छौँ भन्ने हो, सिनेमाकै माध्यमबाट भन्ने हो नि त। अनि अब पछिल्लो समयमा जुन पात्रहरू हामीले गरिरहेका छौँ ती पात्रहरू कहिलेकाहीँ हामीले नदेखेको, नभोगेको र ती पात्रहरू गर्दाखेरि त्यस्ता ठाउँहरूमा पनि पुग्छौँ जहाँ तपाईँले भनेको जस्तै आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, यी एकदम बेसिक कुराहरूमा पनि स्ट्रगल गर्नु परिरहेको छ कि त्यो चाहिँ अब हामीले सिनेमाको माध्यमबाटै भन्ने हो कलाकार भएको कारणले गर्दाखेरि। र अर्को कुरा चाहिँ हामीसँग अहिले सोसियल मिडिया छ, एकदम स्ट्रङ प्लेटफर्म जहाँबाट चाहिँ हामीले भन्दाखेरि सायद अलिकति धेरै पहुँच पुग्छ होला, अलि धेरै मान्छेहरूमा पुग्छ होला, त्यही नै मिडियम हो हामीले।
ठिक छ, हामी अहिले सौगातजीलाई मात्रै सोधौँ न, बेनिसाजी यहीँ बस्नुहुन्छ अरे।
स्ट्रगलकै ओके, सौगात सरलाई नै सोधौँ न त त्यसो भए। जस्तो कि सौगात सरलाई यो भन्दा अगाडिको फिल्ममा नि बेनिसाजीले छोडेरै जानुभएको थियो, यसमा पनि ट्रेलरमा हेर्दा छोडेरै जानुभएको छ, यो किन दोहोरिराखेको छ? बेनिसाजीले किन छोडिएको छोडै गर्नुहुन्छ तपाईँलाई?
अब यो त राइटरहरूसँग सोध्नुपर्छ, मसँग किन सोध्नु, उहाँले किन त्यस्तो लेख्नुहुन्छ होइन।
तपाईँले क्वेसन गर्नुभएको छैन राइटरलाई? अनि दोहोरिँदाखेरि पनि यही सिन दोहोरिएको छ नि त तपाईँहरूको छुट्टिनु नै र बुढा श्रीमान श्रीमतीको भूमिका
मैले होइन
पछिसम्म तपाईँ पर्खिरै बस्ने,
हुनुहुन्छ यसमा पनि।
हो, तर अब सिचुएसनहरू सबै कुराहरू फरक छन् भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुन्छ। एउटै कथा, अब एउटै खालको कथा, एउटै मात्रै कथा हुन्छ र त्यस्ता कथाहरू थुप्रा कथाहरू हुन्छन्, त्यसरी लिनु पर्यो भन्ने कुरा चाहिँ मैले सुनेको छु।
दर्शकले हेर्दा पनि बेनिसाले चाहिँ सौगातलाई किन छोडी नै राख्ने रहेछन् भन्ने हुन्छ नि त।
फेरि यो अब त्यो रमाइलो पनि देखिन्छ भनेर पनि होला नि दर्शकहरूलाई, यिनीहरूलाई सुहाउँछ भनेर, यिनीहरू सुहाउने
छोड्ने मान्छेलाई नै सोधौँ न त, किन बेनिसाजी पटक पटक?
दिल तोड्नुहुन्छ सौगातजीको।
होइन, अब उहाँले भनेको जस्तै राइटरलाई नै सोध्नुपर्छ। अनि हामीलाई चाहिँ त्यही दम्पतिको भूमिकामा त्यो माथि चाहिँ अलि बिछोड भयो भने चाहिँ अलि राम्रो देखिन्छ भन्ने हिसाबले नै प्रस्तुत गर्न खोज्छ, सुहाउँछ भनेर नै।
सुहाउँछ भनेर
अब यो गीतको प्रसङ्गमा छौँ नि त आज हामी होइन, अलिकति एक हिसाबले अब स्याड सङ नै भन्नु पर्ला होइन। जस्तै जीवनमा कति धेरै दुःख पीडाबाट त सायद पक्कै पनि सौगातजी पनि गुज्रिनु भएको छ होला होइन। दुःख परेको बेलामा पनि सायद अलिकति आफ्नै म्युजिकहरू आफैले खेलेका गीतहरूले चाहिँ कतिको सान्त्वना दिएको हुन्छ तपाईँलाई, त्यो सुनौँ न।
आफ्नै गीतहरूले।
हजुर।
गीत, अब गीत त एकदमै मनपर्ने होइन चिज हो मेरो।
यो एउटा क्वेसन सोध्दा लामो भयो। फिल्मको भूमिका के थियो, यसले के भन्छ फिल्मले, यसको भूमिका के हो?
म गीत बिना बस्नै सक्दैन, म्युजिक बिना भनौँ न। अब गीतै चाहिन्न मलाई, जस्ट म्युजिक मात्रै भए पनि भन्ने हुन्छ। र पक्कै पनि यति धेरै फिल्महरू गरिएको हुन्छ, कति गीतहरूले चाहिँ नि होइन आफूलाई यो चाहिँ ठ्याक्कै फिल भएको छ मलाई पनि भन्ने जस्तो चाहिँ नि हुन्छ। त्यो कतिपय ठाउँहरू सबै एक्टरहरूलाई हुन्छ होला, आफ्नो फिल्मको केही चिज केही उयोहरू पाटोहरू त्यो मिलिराखेकै हुन्छ।
अनि त्यसपछि मात्रै अरू सोधौँ।
जस्तै पुरुषहरू चाहिँ जति पीडा भए पनि त्यो पीडा लुकाउनको लागि चाहिँ अलिकति त्यो दम्ब देखाउने प्रयास गरिएको हुन्छ, टिजरमा पनि अलिकति त्यो देखिन्छ होइन। बेनिसाजीले केही भन्दाखेरि, उहाँको पात्रले केही भन्दाखेरि कहिले कुनै महिलालाई तपाईँले हात उठाउनु भएको छ कि छैन त्यो सुनौँ न एकचोटि।
महिलालाई उठाएको छु, हिर्केर यताउति भएर उठेको हुनसक्छ, लागेको हुनसक्छ।
हजुर। हजुर।
मैले नै सबभन्दा पहिला त मेरो विचारमा दिदीलाई नै मैले यसरी गरेको छु, अहिले पनि कुरा हुन्छ त्यो। म जहिले पनि फिल्ममा म यसरी गर्न मन लाग्छ, एकचोटि तिमी गरिदेऊ न भनेर दिदीलाई भन्थेँ। अनि त्यसपछि उसले मलाई पछाडिबाट समात्थ्यो, अनि मैले तिमी यस्तो गर, मैले चाहिँ यस्तो गरेर चाहिँ कोसिस गर्छु भनेर भन्थेँ। त्यो बेला चाहिँ निकै कुटाइ खाएको छ उसले पनि, अहिले पनि भन्छ मेरो ढाड साड सब भाँचिदियो त्यसले भन्छ। र मैले त्यसरी त्यो रूपमा चाहिँ
कुनै प्रेम सम्बन्धमा बस्दाखेरि चाहिँ आफ्नै पार्टनरलाई चाहिँ हात उठाउनु भएको छ?
त्यसरी चाहिँ
छैन।
सिटामोलमा
बेनिसाजीले चाहिँ थप्पड खानु भएको छ कि छैन?
त्यसरी चाहिँ छैन, थप्पड फिल्ममा चाहिँ खाएको छु।
थप्पड त
फिल्ममा त
मैले नै हानेको छ थप्पड त होइन।
उहाँले झुक्काएर पनि हान्नु भएको छ, ल 3मा हान्छु भनेर 2मै हानिदिनु भएको छ, म रेडी नै भएको थिइनँ है।
कति टेक पछाडिको डन हो त त्यो टेक?
हो 2-3 टेक उहाँलाई पनि यो टेकै राम्रो गरेन भनेर रिस पनि थियो होला होइन। ल 1 2 3मा खानुपर्ने 2मै हानिदिनु भएको छ उहाँले।
हजुर, टेक ओके भइसके पछाडि चाहिँ झनाउनु भएको कि थिएन?
होइन अलिकति दुख्न चाहिँ दुखाएको थियो, तर त्यस्तो दुखाएको थियो नि
सरी भन्नुभयो सौगातजी?
भन्नु।
सुटिङमा खाएको कुटाइले धेरै दुखेको चाहिँ कतिको छ त्यो सुनौ न त। सुटिङको कुटाइले पछिसम्म पनि दुखिरहेको अनुभवहरू।
मलाई सोध्नुभएको यो त धेरैचोटि भएको छ त्यस्तो, झुकिएर मैले कतिलाई उ गरेको हुन्छु होइन।
हजुर,
लगभग लगभग हरेक फिल्ममा नभनौँ, जे होस् एउटा दुइटा फिल्मपछि चाहिँ नि त्यसरी चाहिँ नि झुकेर लाग्ने भएन, किनभने एक्सन मुभीहरू त्यतिकै गरिराखेको हुन्छ होइन। र एक्सन फिल्म गरेपछि एक न एकचोटि नलाग्ने त चान्सै हुँदैन, त्यो म बचौँला भनेर त जति बच्न कोसिस गरेँ त्यति लाग्छ होइन। अनि त्यस कारण त्यो चाहिँ सामान्य नै हो, अलिकति यो दुखिरहेछ हिजोकोले भने जस्तो यो चाहिँ नि एकदमै सामान्य हो सबै एक्टर।
अब कतिजनाको अब दाँतै झरेको छ, कतिजनाको खोज्नेहरू के के भएको छ, तपाईँको चाहिँ के के भएको छ त ठुलै घटना?
यस दाँतै झरेको छैन, जस्ट रगत आउने जस्तो यताउति केही चिजले हान्दाखेरि, त्यो बोतलहरूले गर्दाखेरि होइन, त्यस्तो चिजहरूले चाहिँ रगतहरू आउने भएको छ, तर त्यो ठुलै त्यस्तो एकदमै त्यस्तो चाहिँ भएको छैन।
हजुर, मैले सोधिहालेँ है। अब जस्तो मेन हामी सिटामोल फिल्मको उसमा छौँ, सिटामोल फिल्ममा चाहिँ सौगातजीको मेन क्यारेक्टर के छ र यो क्यारेक्टरले दर्शकलाई के दर्शाउँछ? तपाईँको क्यारेक्टरले, सिटामोल फिल्मभित्रको क्यारेक्टरले?
यो अब मैले चन्द्रबहादुर बुढाको क्यारेक्टर मैले निर्वाह गरेको छु होइन। त्यो हाम्रो सुदूरपश्चिमको के हो लाइन हो
ओ निकालिदिइहाल्छु।
यो, के कन्टिन्यू गर्दा हुन्छ कि के हो?
आफै पर्सनली घुम्न चाहिँ एकदमै कम गएको छु, तर सिनेमाकै लागि भने चाहिँ म एकदमै धेरै गएको कलाकारमा पर्छु होइन। किनभने कालो पोथी भन्ने सिनेमा म प्रथम पटक मुगु गएर त्यहाँ 30-35 दिन जस्तो नै बसेको हो। त्यहाँ बसिराख्दाखेरि चाहिँ धेरै समस्याहरू के यस्तो समस्या पनि हुन्छ भनेर म आफै अचम्ममा परेँ, किनभने एकदम कम उमेरमा गएको थिएँ। जस्तो बाटोको सुविधा थिएन जतिखेर म गएको थिएँ, घोडाबाट नै जुन ठाउँमा हाम्रो सुटिङ भएको थियो, गमगढीभन्दा अलिकति यता कार्कीबडा भन्ने ठाउँमा भएको थियो, त्यहाँ गएको थियौँ होइन। त्यस्तै म सुटिङकै क्रममा धेरै ठाउँहरूमा गएको छु, पश्चिमको धेरै ठाउँहरूमा। अब अहिले त पहिलाको तुलनामा अलिकति इम्प्रुभ भएको छ, तर कम्प्लिटली सबै चिजहरू चाहिँ समाधान भयो, त्यहाँको मान्छेहरूलाई चाहिँ एकदमै सहज छ भन्ने वातावरण अहिले पनि छैन, धेरै समस्याहरू छ। अझै उमेरको कुरा गर्ने हो भने अब जस्तो एउटा सर्टेन एज नपुगिकन बिहे गर्न मिल्दैन भनेर नियम छ होइन, तर त्यहाँ ती नियमहरू पनि लागू छैनन् कि, अनि ती कार्यान्वयन पनि भएका छैनन्। इभन भर्खरै एउटा सिनेमा गर्ने क्रममा एकजना दिदीसँग भेट भएको थियो, उहाँले चाहिँ के भन्नुभयो भने उहाँको बिहे चाहिँ छोपेर गरिएको रहेछ। उहाँ 15 वर्षको उमेरमा उहाँलाई चाहिँ घाँस काट्न जाँदाखेरि तानेर लिएर आएर बिहे गरेको रहेछ। अहिले 3टा बच्चा भइसक्यो, अब कस्तो लाग्छ, अब त आए बच्चा भइसक्यो, बच्चाहरूको माया लाग्छ भन्नुभयो कि। यस्ता यस्ता समस्या, यी समस्या त हामीले देखेका समस्याहरू भयो, जुन हामीले त नदेखेका समस्या, जुन हामीले एक एक गरेर कन्भर्सेसन गर्नै नपाएका समस्याहरू त कति छ कति छ। अब सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बेसिक समस्याहरू, शिक्षा स्वास्थ्य को समस्या चाहिँ एकदमै धेरै छ। र त्यहीँ गएको क्रममा बच्चाहरूसँग पनि भेटेर कुरा गर्ने मौका मिलेको थियो होइन। अनि उहाँहरू चाहिँ कहाँ पढ्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ 2 घन्टा हिँडेर जानुपर्छ भनेर भन्नुभयो क्या। अब इमेजिन गर्नुहोस्, हामी त्यो कुरालाई रिलेट गर्न सक्छौँ त, बच्चाहरू 2 घन्टा जाँदा 2 घन्टा आउँदा 2 घन्टा, त्यति धेरै समस्याहरू छ।
तपाईँको भोगाई बुझाइ अनुसार चाहिँ समस्या के हो त? समस्या केलाई चाहिँ समस्या मान्नुहुन्छ तपाईँ?
हजुर, यी सबै समस्या हो नि। ए ओके सरी, म यता मात्रै फर्केछ।
त्यही बेसिक कुराको लागि पनि मान्छेहरूले स्ट्रगल गर्नुपर्ने परिरहेछ भन्ने समस्या नै सबैभन्दा ठुलो समस्या हो। अब मुभीको माध्यमबाट हामीले देखाउने प्रयास गरेका छौँ, सम्बन्धित निकायसम्म पुगोस् ती कुराहरू होइन, पुगेर पुग्न मात्रै ठुलो कुरा होइन, पुगेर फेरि कार्यान्वयन होस् र ती समाधानको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कार्यहरू पनि अगाडि बढोस् भन्न चाहन्छु।